धन्यवाद। अब अध्यक्षज्यूबाट यो दोस्रो बैठकको सञ्चालन कार्य शुभारम्भ हुनेछ। धन्यवाद।
माङ्सेबुङ गाउँपालिकाको 15औं अधिवेशनको दोस्रो बैठक सुरु भएको जानकारी गराउँछु। उपाध्यक्षज्यू, सदस्यज्यूहरू, अब हाम्रो बैठकको काम कारबाही अगाडि बढ्छ। नेपालको संविधानको भाग 18 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 बमोजिम आयोजित माङ्सेबुङ गाउँपालिका गाउँसभाको 15औं अधिवेशनमा पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारीवर्ग तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस सम्मानित गाउँसभा समक्ष सर्वप्रथम आजको बैठकको कार्यसूची वाचन गरेर सुनाउँछु। माङ्सेबुङ गाउँपालिकाको आर्थिक विधेयक 2081 सम्बन्धमा, माङ्सेबुङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट सम्बन्धमा, माङ्सेबुङ गाउँपालिकाको विनियोजन विधेयक 2081 सम्बन्धमा। अब म सभाका सदस्यज्यूहरू, अब म समसामयिक विषयहरूमा छलफल गर्नका लागि शून्य समय प्रयोग गर्न हुन इच्छुक सदस्यज्यूहरूलाई अवसर प्रदान गर्दछु। प्रत्येक वक्तालाई समय 3 मिनट निर्धारण गरेको छु। इच्छुक सभासदले हात उठाएर सङ्केत गर्नुहोला।
आज दोस्रो दिन हो र बैठक एक लेखिएको छ, दुई हुनुपर्ने होला कि भन्ने एउटा। र यसमा चाहिँ हामीले तलतिर तपाईँलाई 9 10 होला है। र हामीले चाहिँ मलाई कस्तो लाग्छ भने आज भदौको घाम मकैको के अरे गैँडाको छाला सुक्छ भन्ने थियो र हामीले 10 बजीको निमन्त्रणा थियो, 11 बजी आइपुग्यौँ। र यो चाहिँ जो हामीले योभन्दा अलिकति अगाडि पनि अध्यक्ष महोदयज्यू हामीले तालिम पनि केही दिए जस्तो लाग्यो। मिटिङ पहिलोचोटि गर्दा दोस्रोले पहिलोचोटि यसो गरेको के पुग्यो भनेर हेर्नुपर्छ, तेस्रोचोटि हेर्दाखेरि दोस्रोमा किन कार्यान्वयन भएन भनेर हेर्नुपर्छ भन्ने जस्तै हामीले सिकाए जस्तो लाग्यो। र हामीले किन चाहिँ हाम्रो गाउँपालिका र कार्यपालिकामा यसरी ढिलो सुस्ती हुनको कारण चाहिँ के भयो, हामी यतै घाममा यत्रो सदस्यज्यूहरूले हामी बस्न बाध्य भयो। कार्यपालिकामा तपाईँहरूमा चाहिँ हामी आयौँ, तर तपाईँले चाहिँ निर्धारित समय किन चाहिँ हामीले उपलब्ध भएन, हामी यसरी किन यो समयमा 7:15 को समयमा चाहिँ हामी सदस्यहरू घाममा सुकेर बस्नुपर्ने बाध्य भयो। र तपाईँले आज योभन्दा अगाडि अब गाउँघरमा हामीले ताल मकै, ताल बाँस केरा तपाईँको इस्कुसहरू चाहिँ भई नभई सकि नसकी चोक्ने अथवा बाँस गर्ने केरा गर्ने जो भयो त्यो पोषण अथवा त्यो पाउने सुविधाहरू किन आउन सकेन। र जुन अब अरू त अब जतिसुकै भने तापनि आइन्दा उपरान्त चाहिँ यो समय हामीले हरेक क्षेत्रमा यी यतिवटा यो सबै हामीले सुन्नुपर्ने होला, यसमा कुनै हाम्रो पनि विचारहरू चाहिँ अपुग हुँदाखेरि बोल्नुपर्ने होला। तर अब 5-6 बजिसक्यो, 10 बजीको कम्तीमा 11-12 बजीदेखि सुरु हुनुपर्थ्यो। र गाउँपालिका कार्यपालिका मिटिङहरू पनि त्यस पिटपिट गरेर हन्नु सकेको या किन नसकेको, किन हामीले चाहिँ यसरी सदस्यहरूले चाहिँ सानो पनि हुनु अन्याय पनि पर्नु र हामीले चाहिँ यसरी बस्दै गर्दाखेरि योभन्दा अगाडि मिटिङहरूमा अथवा यो गाउँसभामा पनि हामी धेरै सदस्यहरूले के हो त हामीले यो आउने जाने कुनै यसमा चाहिँ हामी यहाँनिर ताली यसो लाउन मात्रै आउने हो कि किनै हामीले चाहिँ यहाँ कुराहरू नभएको र अपुग भएकोले चाहिँ उठाउँदाखेरि कार्यान्वयन हुने कि निर्णय हुने कि नहुने र हामीमा चाहिँ यहाँनिर चाहिँ यो भित्रको सेवा सुविधाहरू चाहिँ आज हिजो बसियो त्यसको चाहिँ के त अब सबैमा निष्पक्ष रूपले अथवा त्योभन्दा पनि गाउँपालिकाको एउटा अधिवेशनमा कति खर्च हुन्छ त, हिजो कति भयो त्यो हिउँदे अधिवेशनमा पर्खे अधिवेशनमा काम त्यो पनि खर्च अधिवेशनमा यति हुन्छ भन्ने आउँदाखेरि चाहिँ हामी आज भोलि आउने दिनहरूमा पनि हामीले अभ्यास गर्दाखेरि, अभ्यास गर्दै जाँदाखेरि हामीले अभ्यासमा के हुने रहेछ, अब जस्तै यो 81मा कति खर्च भयो, 82मा कति हुने रहेछ भन्ने चाहिँ त्यो प्रतिवेदन कि हामीले अलि नआएको कि हेर्नु हामीले नजानेको त्यो स्पष्टी र समयले चाहिँ अझै आगामी दिनमा तपाईँले चाहिँ यो समयले ठ्याक्कै हेर्छ, 1-1.5 घन्टा तलमाथि हुन सक्छ, त्यसले हामी स्वाभाविक। तर हामी सदस्यहरू तपाईँले बोलाइराख्नुहुन्छ अनि कार्यपालिका मिटिङ बस्नुहुन्छ, त्यसले गर्दा चाहिँ हामीले अप्ठ्यारो भयो यो समय। हामीले आज किन प्रभात यति हामी चाहिँ किसानको अब हामी छोराछोरी परेकोले हामी निर्धुक्क त्यसै समय ख्यालेर हामी बस्नलाई घिन्न लाग्यो कि हामीले काममा लगाइदिनुपर्छ। ठिक छ, हामीले के छ काम यो अर्थात् केही यस्तो आएर पनि तपाईँले दिँदा ध्यान हामी गरिबस्थ्यौँ होला, यसमा कुनै चित्त नबुझेको त्यो हामी तपाईँहरूमाथि राख्थ्यौँ होला। त्यो चाहिँ अब अलिकति चाहिँ हाम्रो कार्यपालिका अध्यक्ष अथवा कार्यपालिका सम्पूर्ण टिमहरूलाई चाहिँ यो तपाईँ हामीलाई चाहिँ कसरी चाहिँ गर्दा यो छिटो छरिले चाहिँ कुरा उठाउनुपर्छ, पद पाउनुपर्छ भन्दै मेरो यति छोटो दुई चारवटा कुरा यहीँ अन्त्य गरेर सेवा गर्छु।
अरू सदस्यज्यूहरू, सदस्यज्यूहरूबाट हात उठेन, त्यसैले म काम कारबाहीलाई अगाडि बढाउन गइराखेको छु। अब म माङ्सेबुङ गाउँपालिकाको आर्थिक विधेयक 2081 सभा समक्ष प्रस्ताव पेश गर्न म गाउँपालिकाका उपाध्यक्ष विनोद कुमार नेम्बाङलाई समय दिन्छु।
एउटा मात्रै बोल्नु न।
त्यो माइक्रोफोन यता
माङ्सेबुङ गाउँपालिका 15 गाउँ सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, माङ्सेबुङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निम्ति स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा अन्य सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम माङ्सेबुङ गाउँपालिकाको गाउँसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम आर्थिक ऐन 2081 रहेको छ। 2. यो ऐन 2081 साल श्रावण 1 गतेदेखि माङ्सेबुङ गाउँपालिका क्षेत्रभित्र लागू हुनेछ। 2. भूमि कर मालपोत। गाउँपालिका क्षेत्रभित्र एकीकृत अनुसूची 1 बमोजिम भूमि कर मालपोत लगाइने र असुल उपर गरिने। 3. घर बहाल कर। गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छाप्रा, जग्गा वा पोखरी पुरै वा आंशिक तौरले बहालमा दिएकोमा अनुसूची 2 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। व्यवसाय कर। गाउँपालिका क्षेत्रभित्र व्यवसाय, व्यापार व्यवसाय वा सोमा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 3 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। विज्ञापन कर। गाउँपालिका क्षेत्रभित्र हुने विज्ञापन अनुसूची 4 बमोजिम विज्ञापन कर लगाइनेछ, असुल उपर गरिनेछ। सो सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ। बहाल बिटौरी शुल्क। गाउँपालिका क्षेत्रभित्र सार्वजनिक स्थानीय सरकारको नाममा रहेको ऐलानी जग्गा, त्यस्तो जग्गामा रहेको पोखरी, हाट बजार, प्रदर्शनी स्थल र ती स्थानमा अस्थायी अनुमति लिएर राखिएका पसलमा अनुसूची 5 अनुसार बहाल बिटौरी शुल्क लगाइने र असुल पर गरिनेछ। 7. सडक उपयोग सेवा शुल्क। गाउँपालिका क्षेत्रभित्र गुड्ने सवारी साधनबाट सडक उपयोग गरे बापत अनुसूची 6 बमोजिम सडक उपयोग सेवा शुल्क लगाइने र असुल पर गरिनेछ। 8. सेवा शुल्क दस्तुर। गाउँपालिकाले नेपालको संविधानको अनुसूची 7 बमोजिमका क्षेत्र र विषयमा पुर्याएको सेवा बापत अनुसूची 7 मा उल्लेखित दरमा सेवा शुल्क दस्तुर लगाउने र असुल पर गरिनेछ। 9. प्राकृतिक स्रोत सङ्कलन तथा बिक्री शुल्क। 1. माङ्सेबुङ गाउँपालिकाभित्र आर्थिक वर्ष 81-82 मा ढुङ्गा, गिटी, बालुवा, माटो 72-72को सङ्कलन तथा बिक्रीमा अनुसूची 8 बमोजिम शुल्क लगाइने र सङ्कलन गरिनेछ। उपदफा 1 बमोजिमको कर सङ्कलन गर्नु अघि प्रचलित कानुन बमोजिम वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गर्न पर्नेछ। 3. उपदफा 2 मा जेसुकै लेखेको भए तापनि यसभन्दा पहिले वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत भइसकेको रहेछ भने ढुङ्गा, गिटी, बालुवा, माटो 72-72 सङ्कलन गर्न बाधा पर्ने छैन। 4. उपदफा 3 बमोजिम एकीकृत स्रोत सङ्कलन तथा बिक्री शुल्कको सङ्कलित रकम गाउँपालिकाको विभाज्य कोषमा जम्मा गरिनेछ। उपदफा 4 बमोजिम सङ्कलित तथा प्रदेश कानुन बमोजिम बाँडफाँड हुने भए गाउँपालिकाले प्राप्त गर्ने रकम सञ्चित कोषमा दाखिला गरिनेछ। 10. कृषिजन्य, पशुजन्य तथा वन पैदावार निकासी कर अनुसूची 9 बमोजिम निकासी कर सङ्कलन गरिनेछ। सम्पत्ति कर अनुसूची 10 बमोजिम सम्पत्ति कर सङ्कलन गरिनेछ। घरधुरी कर अनुसूची 11 बमोजिम घरधुरी कर सङ्कलन गरिनेछ। दर घटाउन, बढाउन वा कर छुट। यस ऐन बमोजिम कर तिर्न दायित्व भएका व्यक्ति वा संस्थालाई कुनै पनि किसिमको कर छुट दिइने छैन। 2. ठेक्का प्रक्रियाबाट आन्तरिक आय सङ्कलन गराउँदा त्यस्तो ठेक्काको सम्पूर्ण रकम सम्झौताको बखत एकमुष्ट बुझाएमा 10% छुट दिइने, तर किस्ताबन्दी छुट सुविधा दिइने छैन। 11. यस ऐनमा उल्लेखित भएका कुनै पनि विषयमा दरेटहरू तल निर्धारण गर्नुपर्ने भएकोमा सोही विषयसँग मिल्दोजुल्दो अर्को विषयको दर रेटको आधार मानी दर रेट कायम गरिनेछ। 12. कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि गाउँपालिकाले तोके अनुसार हुनेछ। विस्तृत कर अनुसूचीहरूमा राखिएको छ। धन्यवाद। गाउँसभाका आदरणीय अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, गाउँसभाको यस बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को अनुमानित आय तथा प्रस्तावित व्ययको विवरण पेश गर्नु पूर्व मुलुकमा सकारात्मक परिवर्तनका लागि 2007 सालदेखि वर्तमानसम्मका विभिन्न जनआन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेसी आन्दोलन, थारू आन्दोलन, शिल्पी दलित आन्दोलन लगायतका आन्दोलनहरूमा जीवन बलिदान गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइते तथा बेपत्ताहरूप्रति उच्च सम्मान र परिवार जनप्रति गहिरो सहानुभूति प्रकट गर्दछु। माङ्सेबुङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को आय व्ययको पूर्व शर्त तथा मार्गदर्शनको रूपमा रहेको आर्थिक नीति तथा कार्यक्रम यस सभाको बैठकबाट प्रस्तुत भई पारित भइसकेको छ। यसका निम्ति म यस सम्मानित सभाप्रति आभार प्रकट गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हामीलाई विकास, समृद्धि, सामाजिक न्यायका लागि अघि बढ्ने आधार दिएको छ। स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भई स्थानीय शासन तथा विकास प्रक्रियामा प्रत्यक्ष नागरिक आफै संलग्न हुने सुदृढ वातावरण बनेको छ। यो समयलाई आर्थिक सामाजिक रूपान्तरणको रूपमा उपयोग गरी जनचाहना पुरा गर्ने दायित्व र अवसर दुवै हामी जनप्रतिनिधिहरूको हो। इतिहासमा जनताले आफै घर दैलोमा आफैले बनाएको अधिकार सम्पन्न सरकार पाएका छन्। यस अघि केन्द्रमा मात्र सीमित रहेका अधिकारहरूलाई संविधानद्वारा नै स्थानीय तहलाई प्रदान गरे अनुरूप निर्वाचित दोस्रो स्थानीय सरकारले आफ्नो काम सुरु गरेको छ। आज त्यही स्थानीय सरकारको तर्फबाट माङ्सेबुङ गाउँपालिकाको आर्थिक आय तथा व्यय प्रस्तुत गर्न पाउँदा अत्यन्तै हर्षित भएको छु। गाउँसभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2079-80 को प्रस्तावित आम्दानी तथा
होइन, मिलेको छ। त्यो पोहोरको हो नि त, वास्तविक आम्दानी खर्च।
खर्चको यथार्थ खाका प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 79-80 को सङ्घीय समानीकरण अनुदान बापत रु 9 करोड 91 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट रु 8 करोड 20 लाख 92 हजार, प्रदेश समानीकरण अनुदान बापत रु 52 लाख 8 हजार, प्रदेश राजस्व बाँडफाँडबाट रु 46 लाख 60 हजार 680, सङ्घीय सशक्त अनुदान बापत रु 22 करोड 15 लाख 85 हजार, प्रदेश सशक्त अनुदान बापत रु 2 करोड 33 लाख 15 हजार, सङ्घीय समपूरक अनुदान बापत रु 70 लाख र प्रदेश समपूरक अनुदान बापत रु 1 करोड र गाउँपालिकाको अनुमानित आन्तरिक आम्दानी रु 50 लाख गरी जम्मा 45 करोड 69 लाख 60 हजार 680 प्राप्त हुने अनुमान गरिएको थियो। उक्त अनुमानमध्ये गत आर्थिक वर्षमा सङ्घीय समानीकरण अनुदान बापत रु 9 करोड 16 लाख 67 हजार 500, सङ्घीय राजस्व बाँडफाँडबाट रु 6 करोड 54 लाख 92 हजार 125, प्रदेश समानीकरण अनुदान बापत रु 45 लाख 57 हजार, प्रदेश राजस्व बाँडफाँडबाट रु 46 लाख 60 हजार 680, सङ्घीय सशक्त अनुदान बापत रु 22 करोड 7 लाख 19 हजार, प्रदेश सशक्त अनुदान बापत रु 2 करोड 21 लाख 92 हजार, सङ्घीय समपूरक अनुदान बापत रु 70 लाख र प्रदेश समपूरक अनुदान बापत रु 1 करोड र गाउँपालिकाको वास्तविक आन्तरिक आय रु 62,03,875 गरी कुल जम्मा रु 43 करोड 24 लाख 92 हजार 180 प्राप्त भयो। सो प्राप्त रकममध्ये चालुतर्फ 74.87% र पुँजीगततर्फ 81.12% अर्थात् समग्रमा 77.99% खर्च भयो। गाउँसभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, गाउँपालिकाको सीमित स्रोत साधन र जनताका असीमित माग तथा आवश्यकता बीचको खाडल फराकिलो रहेकोले प्राथमिकताका आधारमा ती मागलाई क्रमशः सम्बोधन गर्दै जाने कुरामा म अग्रिम रूपमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब म चालु आर्थिक वर्ष 2080-81 को आर्थिक कार्यक्रम तथा बजेटको संशोधित अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षमा सङ्घीय समानीकरण अनुदान बापत रु 8 करोड 70 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट रु 8 करोड 4 लाख 38,700, प्रदेश समानीकरण अनुदान बापत रु 52 लाख 18 हजार, प्रदेश राजस्व बाँडफाँडबाट रु 47 लाख 67 हजार, सङ्घीय सशस्त्र अनुदान बापत रु 19 करोड 52 लाख, प्रदेश सशस्त्र अनुदान बापत रु 1 करोड 84 लाख 52 हजार, सङ्घीय समपूरक अनुदान बापत रु 50 लाख र प्रदेश समपूरक अनुदान बापत रु 1 करोड, सङ्घीय विशेष अनुदान बापत रु 2 करोड गरी जम्मा रु 42 करोड 60 लाख 75,700 अनुमान गरिएको थियो। साथै गाउँपालिकाको अनुमानित आन्तरिक आम्दानी रु 61 लाख र बैङ्क मौजदात रु 2 करोड 77 लाख गरी कुल जम्मा 45 करोड 98 लाख 75,700 प्राप्त हुने अनुमान गरिएको थियो। उक्त अनुमान मध्ये चालु आर्थिक वर्षको जेठ मसान्तसम्म सङ्घीय समानीकरण अनुदान बापत रु 8 करोड 40 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 5 करोड 97 लाख 97,699, प्रदेश समानीकरण अनुदान बापत रु 52 लाख 18 हजार, प्रदेश राजस्व बाँडफाँडबाट रु 45 लाख 8,049, सङ्घीय सशस्त्र अनुदान बापत रु 18 करोड 64 लाख 88,800, प्रदेश सशस्त्र अनुदान बापत रु 1 करोड 84 लाख 52 हजार, सङ्घीय समपूरक अनुदान बापत रु 50 लाख र प्रदेश समपूरक अनुदान बापत रु 64 लाख 35 हजार गरी जम्मा 36 करोड 59 लाख 39,949,548 प्राप्त भएको छ। चालु आर्थिक वर्षको चालुतर्फ 75% र पुँजीगततर्फ 81% गरी जम्मा 78% खर्च हुने अनुमान छ। गाउँसभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 81-82 को बजेट उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। प्रस्तुत बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। दिगो, समावेशी र उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्ने, गाउँपालिकाको समग्र विकासमा नयाँ सम्भावना र अवसरका क्षेत्रहरू पहिचान गरी समृद्धि हासिल गर्ने, साना सिँचाइ आयोजनाहरूलाई कार्यान्वयन गरी कृषिको उत्पादकत्व वृद्धि गर्ने, विकास निर्माण र आर्थिक क्रियाकलापलाई तीव्रता दिँदै उपलब्ध स्रोत र साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै गरिबी न्यूनीकरण गर्ने, गुणस्तरीय शिक्षा प्रदान गर्ने, स्वास्थ्य सेवालाई सर्वसुलभ बनाई सर्वसाधारण नागरिकको पहुँच वृद्धि गर्ने, गाउँपालिकाबाट प्रवाह गर्ने सेवामा आम नागरिकको पहुँच वृद्धि गर्ने, योजनाबद्ध रूपमा द्रुत गतिमा पूर्वाधारको विकास गर्ने, सबै प्रकारका विकासमा दिगोपन कायम गर्ने, आम नागरिकको आर्थिक सामाजिक अवस्थालाई सुधार गर्ने, आर्थिक तथा सामाजिक पूर्वाधारको विकास गरी समृद्ध गाउँपालिकाको आधार तयार गर्ने। बजेटका प्राथमिकता निम्नानुसार रहेका छन्। कृषिको आधुनिकीकरण र व्यवसायीकरण, दिगो संरचनाको निर्माण, उत्पादन र उत्पादकतामा वृद्धि, सामाजिक आर्थिक विकास मार्फत जीवनस्तरमा वृद्धि, सडक, कुलो, खानेपानी, विद्युत पूर्वाधार निर्माण र स्तरोन्नति, सार्वजनिक प्रशासन र सेवा प्रवाह सुधार तथा सुशासनमा जोड, शैक्षिक गुणस्तर सुधार, रोजगारीबाट अवसरमा वृद्धि, स्वास्थ्य सेवाको पहुँच र गुणस्तर सुधार। गाउँसभाका अध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, अब म यिनै उद्देश्य र प्राथमिकताको सेरोफेरोमा रहेर आगामी आर्थिक वर्ष 2081-82 को स्रोत व्यवस्थापनको अनुमान र बजेट विनियोजन प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न 47 करोड
7,43,000।
7 लाख 43 हजार विनियोजन गरिएको छ। यसको लागि स्रोत विवरण देखाए बमोजिम रहेको छ। स्रोत अनुमान, आयोजना तथा कार्यक्रमको नाम, सङ्घीय सरकार समानीकरण अनुदान 8 करोड
73 लाख
73 लाख, सङ्घीय सरकार राजस्व बाँडफाँड 8 करोड 54 लाख, प्रदेश सरकार समानीकरण अनुदान 52 लाख 4 हजार, प्रदेश सरकार राजस्व बाँडफाँड 48 लाख 89 हजार, आलेय 2 करोड,
48 लाख अलिया
अनुमानित आन्तरिक आय
73 लाख
73 लाख 70 हजार, जम्मा
21
21 करोड 1
1 लाख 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 63,000
लाख 63 हजार। सङ्घीय सशस्त्र अनुदान 19 करोड 23 लाख 27 हजार, 19 करोड 2 लाख 32 हजार 700। सङ्घीय विशेष अनुदान 3 करोड। सङ्घीय समपूरक अनुदान, प्रदेश सशस्त्र अनुदान 2 करोड 82 लाख 53 हजार, प्रदेश समपूरक अनुदान 1 करोड, कुल जम्मा 47 करोड 7 लाख 43 हजार।
53,000 7 लाख।
अब म माथि उल्लेखित सङ्घीय सशस्त्र अनुदान, सङ्घीय विशेष अनुदान र सङ्घीय समपूरक अनुदानबाट प्राप्त रकम बाहेकको रु 20 करोड 1 लाख 63 हजारको विनियोजन खाका प्रस्तुत गर्न चाहन्छु। वडागत सिलिङको लागि जम्मा रु 2 करोड 10 लाख विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुद शाखा, स्वास्थ्य शाखा, पशु सेवा शाखा र कृषि शाखा अन्तर्गतको योजना तथा कार्यक्रमको लागि कुल 1 करोड 33 लाख विनियोजन गरेको छु। नेपाल सरकार, प्रदेश सरकार तथा अन्य साझेदार निकायहरूको साझेदारीमा ठूला लगानी आवश्यक पर्ने योजनाहरू सञ्चालन गर्नका लागि समपूरक कोषमा रु 2 करोड 50 लाख प्रदान गरेको छु। अन्तर्स्थानीय तह साझेदारी कार्यक्रमलाई निरन्तरता दिँदै 20 लाख रुपियाँ विनियोजन गरेको छु। विपद व्यवस्थापन गर्ने प्रयोजनका लागि रु 40 लाख विनियोजन गरेको छु। माङ्सेबुङ गाउँपालिका MBBS अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि सहयोग गर्न रु 5 लाख विनियोजन गरेको छु। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, सुरक्षित आप्रवासन कार्यक्रम, अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, रेडियो तथा पत्रपत्रिका कार्यक्रम आदिलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गरेको छु। महिला, बालबालिका तथा अपाङ्ग दलित जनजाति, ज्येष्ठ नागरिक तथा लक्षित वर्गका लागि कार्यक्रम गर्न रकम प्रबन्ध गरेको छु। चालु खर्च शीर्षकमा पदाधिकारी सेवा सुविधा, कर्मचारीहरूको पारिश्रमिक भत्ता, महँगी भत्ता, पोसाक सुविधा, चाडपर्व खर्च, गाउँपालिका तथा वडा कार्यालय सञ्चालन, आय आर्जन तथा सिप विकासका कार्यक्रम सञ्चालन लगायतका शीर्षकमा प्रचलित कानुनले तोकिएको दरमा नबढ्ने गरी रकम समावेश गरिएको छ। चालु प्रकृतिका खर्चहरूको लागि आन्तरिक स्रोत सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकमबाट विनियोजन गरिएको छ। पुँजीगत खर्च शीर्षकमा प्रस्तावित विभिन्न योजना तथा कार्यक्रम सञ्चालनको लागि सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण अनुदान, राजस्व बाँडफाँडको रकम तथा आन्तरिक स्रोतबाट विनियोजन गरिएको छ। रीतिअनुसार मृतकको काजक्रिया गर्न आर्थिक सहयोग गर्ने हेतुले आवश्यक रकमको प्रबन्ध गरेको छु। सुत्केरी महिलाहरूको पोषण सुरक्षाको लागि बजेट व्यवस्था गरेको छु। घाट तथा समाधि स्थल व्यवस्थापनका लागि समेत बजेटको व्यवस्था गरेको छु। यसका साथै बाँकी थप योजना तथा कार्यक्रमको विस्तृत विवरण अनुसूची 1 मा हेर्न सक्नुहुनेछ। सभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2081-82 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। राजस्व नीति तथा करका दरहरू निर्धारण गर्न निम्नानुसारको राजस्व परिचालन नीति अङ्गीकार गरिएको छ। राजस्व प्रशासनलाई प्रविधिमय बनाई प्रक्रिया सरलीकरण गर्ने, कर परिचालन तथा सहभागितामा अभिवृद्धि गर्ने, राजस्व प्रशासनमा संलग्न जनशक्तिको क्षमता विकास गर्ने, करको दर दायरा विस्तार गर्ने, कर सङ्कलनमा वडा कार्यालयलाई सक्रिय बनाउने, स्थानीय राजस्व परामर्श समितिको प्रतिवेदनमा उल्लेखित सुझावलाई क्रमशः कार्यान्वयन गर्ने, आगामी आर्थिक वर्ष 2081-82 को राजस्वको कर तथा गैर करका स्रोत तथा प्रशासन तथा व्यवस्थापन आर्थिक विधेयक 2081 बमोजिम हुनेछ। विनियोजित बजेट खर्च गर्न र बजेटलाई पूर्णता दिँदै यसै बजेटको अभिन्न अङ्गको रूपमा यस सम्मानित सभा समक्ष माङ्सेबुङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक 2081 पेश गरेको छु र माङ्सेबुङ गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2081 समेत स्वीकृतिको लागि पेश गर्नेछु। गाउँपालिकालाई प्राप्त अनुदान राजस्व बाँडफाँड र आन्तरिक स्रोतबाट मात्र सञ्चालन गर्न सम्भव नभएका योजना, परियोजना तथा कार्यक्रमहरू सञ्चालनको लागि प्रदेश सरकार, सङ्घीय सरकार र दात्री निकायलाई समेत अनुरोध गरिनेछ। सभाका अध्यक्ष महोदय, सभाका सदस्यज्यूहरू, अन्त्यमा प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा कार्यलाई आफ्नो महत्त्वपूर्ण सुझाव उपलब्ध गराउनुहुनेछ। गाउँपालिकाका पदाधिकारी तथा सदस्यहरू, वडा समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, कर्मचारी वर्ग, राजनीतिक दल, अन्य प्रबुद्ध वर्ग, सङ्घ संस्थाहरू लगायत सम्पूर्ण माङ्सेबुङवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। माङ्सेबुङको विकास र समृद्धिमा निरन्तर सहयोग पुर्याउनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै बजेटको सफल कार्यान्वयनमा सम्बद्ध सबै पक्षबाट आवश्यक सहयोग, सद्भाव र सहकार्य हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
यो आर्थिक विधेयक बजेट वक्तव्यमा केही प्रिन्टका मिस्टेकहरू देखिएको छ, त्यसलाई सच्याउनु पर्ने हुन्छ। 21 करोड हुनुपर्नेमा अन्यथा भएको छ। युवा शिक्षा खेलकुद कृषि स्वास्थ्य शाखामा 2 करोड 68 लाख विनियोजन गरिएको छ, त्यहाँ केही गल्ती भएको छ। अर्को एउटा 14 नम्बरमा पनि केही मिस्टेक भएको छ, यसलाई हामी सच्याउनेछौँ। सदस्यज्यूहरू, अब म सभामा भर्खरै प्रस्तुत प्रस्तावमाथि बोल्न चाहने सदस्यहरूलाई पालै पालो 2-2 मिनटको समय दिन्छु। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्, प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा सबै सदस्यहरूको समर्थन देखिएको हुँदा माङ्सेबुङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्छु। सदस्यज्यूहरू, अब माङ्सेबुङ गाउँपालिकाको विनियोजन विधेयक 2081 सभा समक्ष प्रस्ताव गर्न म गाउँपालिकाको उपाध्यक्ष श्री विनोद कुमार नेम्बाङलाई समय दिन्छु।
सभाका अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, म अब माङ्सेबुङ गाउँपालिकाको विनियोजन ऐन 2081-82 को सेवा तथा कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम माङ्सेबुङ गाउँपालिकाको सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम माङ्सेबुङ गाउँपालिकाको विनियोजन ऐन 2081 रहेको छ। यो ऐन 2081 साउन 1 गतेबाट लागू हुनेछ। आर्थिक वर्ष 2081-82 को नियमित सञ्चित कोषबाट खर्च गर्ने अधिकार। 1. आर्थिक वर्ष 2081-82 को निमित्त माङ्सेबुङ गाउँपालिकाको कार्यालय वा वडा कार्यालय तथा विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा 47,07,43,000 रुपैयाँ सङ्घीय सशर्त, सङ्घीय समपूरक, सङ्घीय विशेष, प्रदेश समपूरक, प्रदेश सशर्त अनुदान समेत निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन 1। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिइएको रकम आर्थिक वर्ष 2081-82 को निमित्त माङ्सेबुङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, वडा कार्यालय र विषयगत शाखाले सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 2 मा जेसुकै कुरा लेखिएको भए तापनि गाउँ कार्यपालिकाको कार्यालय, वडा कार्यालय तथा विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिएको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट अपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% ननाग्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजन रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजन रकम ब्याज भुक्तानी खर्च शीर्षकहरूमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु र पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्ने एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिने छ। उपदफा 2 मा जेसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढी बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा गाउँसभाको स्वीकृति लिनु पर्नेछ। खारेजी। यो ऐन लागू भए पश्चात माङ्सेबुङ गाउँपालिका गाउँसभाको मिति 2080 3/8 को अधिवेशनबाट पारित विनियोजन ऐन 2080 खारेज भएको र सो ऐन अनुसारको महत्त्वपूर्ण खर्च अनुमोदन गरिएको छ र यस ऐनले निर्दिष्ट गरेका खर्चहरू समेत यसै बमोजिम भएको मानी अनुमोदन गरिएको छ। यसै बमोजिम भएको मानिने। यो ऐन पारित भए पश्चात सङ्घीय तथा प्रदेश सरकारले शर्तसहित उपलब्ध गराउने बजेट जस्तै सामाजिक सुरक्षा, गरिबसँग विशेष कार्यक्रम, साना सिँचाइ आयोजना, प्रधानमन्त्री रोजगार कार्यक्रम, सुरक्षित आप्रवासन, अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम लगायत अन्य सशक्त अनुदानका रकमहरू यसै ऐन बमोजिम खर्च भएको मानिनेछ। धन्यवाद।
सदस्यज्यूहरू, सभामा भर्खर प्रस्तुत प्रस्तावमाथि बोल्न चाहने सदस्यहरूलाई पालै पालो 2-2 मिनटको समय दिन्छु। सदस्यज्यूहरूबाट हात उठेन। अब म माङ्सेबुङ गाउँपालिकाको विनियोजन विधेयक 2081 यस सम्मानित सभामा निर्णयार्थ पेश गर्न चाहन्छु। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्षमा सबै सदस्यहरूको समर्थन देखिएको हुँदा माङ्सेबुङ गाउँपालिकाको विनियोजन विधेयक 2081 सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्दछु। उपाध्यक्षज्यू, सदस्यज्यूहरू, यिनै निर्णयहरूका साथ माङ्सेबुङ गाउँपालिका गाउँसभाको 15औं अधिवेशनको दोस्रो बैठकसँगै 15औं अधिवेशन विधिवत रूपमा यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।